भने पनि फाइनेन्सियली गर्न सकिएन भने पनि मेन्टली सपोर्ट गर्ने हो। हामी दिदी बहिनी भएर एउटा नारीले एउटा नारीलाई सपोर्ट गर्नुपर्छ। हेर त्यही हो है। तपाईँहरूलाई गाह्रो छ भने नि कोही दिदी बहिनीहरू हुन्छ भने आउनुहोस्, हामीसँग कुरा गर्नुहोस्, हामी सबैजना मिलौँ, एक दुई रुपियाँ एक दुई रुपियाँ उ गरौँ, केही गर्छु, विदेश जान्छु, कमाएर तिर्छु दिदी बहिनी भन्यो भने, ऋण पाएन भने होइन हामीलाई भन्नुहोस्, हामी सबैजना मिल्छौँ। विदेशी जानको लागि जानु पर्यो नि त, नेपालको स्थिति त्यस्तै छ होइन, गाह्रो छ। कोहीहरू अब के गर्नु, अभावले गर्दाखेरि बुढा र बुढी झगडा हुन्छ, अनि इगोले गर्दा बुढा अरूसँग लागिदिन्छ। मलाई थाहा छ नि धेरै कुराहरू होइन, अब झगडा हुन्छ, अपुग भएपछि घरमा झगडा हुन्छ कि बुढा र बुढीको, अनि बुढा र बुढीको झगडा हुन्छ, अनि बुढालाई अब गाली गरिन्छ, रिसाइन्छ, अनि किचकिच भयो भनेर केटा मान्छे अरू केटीप्रति लाग्छ कि, अनि त्यति बेला दुःख हुन्छ कि हामीलाई दुःख हुन्छ नि त, हामी नै हो दुःख हुने, हामी छोरी मान्छेलाई नै दुःख हुन्छ है। अनि त्यति बेलामा तपाईँहरू के सोच्नु भएको छ, म के गर्छु, सानोतिनो लगानी लगाएर केही गर्छु, या त म बाहिर जान्छु, बाहिर जाँदा मलाई 1-1.5 लाख 2 लाख पैसा छैन भन्नुभयो भने हामी सबैजना दिदी बहिनी मिल्छौँ। त्यस्तै खालको एउटा ऊहरू बनाउनु पर्छ कि हामी त्यही हो कि यो कसैलाई ठोक्नलाई मात्रै आएको होइन कि सामाजिक सञ्जाललाई, कोही दिदी बहिनी कोही लडेको दिदी बहिनीलाई उठाउन आएको पनि हो कि टिकटकमा। म चाहिँ है होइन, म चाहिँ त्यस्तो पनि गर्न आएको है। मैले धेरैलाई सपोर्ट गरेको छु भनेर भन्दिनँ कतिलाई, कति भन्न आवश्यकता पनि छैन। मैले दुःख पाएको छु, म बुझ्छु क्या त्यो कुरालाई। मैले यति दुःख पाएको छु नि, म केही गर्छु भन्दा मैले ऋण पनि नपाएको मान्छे हो नि त म, मलाई त्यो कुरा मजाले थाहा छ कि। त्यही भएर हो म चाहिँ दुःखै पाएको रहेछ भने चाहिँ गरौँ सबैजना मिलेर सपोर्ट। अनि मुक्तिनाथ जाने, मर्छस् त भन्ने, मर भन्ने, यस्तो पाराले त हुँदैन त। यस्तो सरापले त केही खुल्किन्न त। हामी सबै मिलेर गर्नुपर्छ भन्ने हो होइन, एउटा दुःख पाएको दिदी बहिनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने हो होइन साथीहरू। अहिले चाहिँ हजुर हजुर हजुर, मलाई टिकटकमा पब्लिसिटी भ्युजको लागिमा मलाई केही पाउनु छैन, भ्युजले मलाई केही पनि दिँदैन है साथीहरू, तपाईँहरू नरिसाउनु। म नि उसको सपोर्टमा थिएँ कि जब बानी सुधारेन अनि रिस उठेको हो नि, हो नि डियर जिन्दगी। कहिले सुध्रियो त? अहिले बाध्यताले काठमाडौँमा कोही सपोर्ट गर्ने नभएर त्यो भागेर रातारात भागेर पोखरा गएको, नागरिकतै छोडेर गएको रहेछ पोखरा। त्यो ऊ चेकसँग नागरिकता दिएको थियो अरे, चेक मात्रै दिएर पठायो अरे विजय सुवेदीले, नागरिकतै दिएन अरे, हिजो अस्ति दियो अरे। कमिसनमा बिग्रिएको थियो होला कुरा नि। सुन्यो नि कुरो? तपाईँहरू पनि अलिकति विचार गरेर सपोर्ट गर्नुहोस्। यो टिकटकमा आएर रुने आइमे जति सबै सही हुँदैनन्, टिकटकमा आएर आँसु देखाउने जति सबै भिक्टिम हुँदैनन्। याद गर्नुहोस् दिदीबहिनीहरू, याद गर्नुहोस्, को छ रियल भिक्टिम बुझ्नुहोस्, बुझेर मात्रै सपोर्ट गर्नुहोला। मैले पनि नबुझेर त हो त, मैले त्यो देविकालाई कम्ता ठोकेँ मैले देविकालाई। तपाईँहरू कस्तोलाई सपोर्ट गर्नु हुँदैछ? मलाई पनि नगर्नुहोस्, तर मलाई पनि आएर नराम्रो नभन्नुहोस्। कस्तोलाई सपोर्ट गर्नु हुँदैछ? पहिलो पोहीबाट डिभोर्स लियो, 10-15 लाख माइतीलाई दिएर माइतीले खायो भन्थ्यो अरे रमासँग, माइतीले खायो अरे, खाइदिएको मेरो डिभोर्सको पैसा पनि भनेर छोरा माइतीमा फालेर अनि गति छाडेर पोही खोज्दै हिँड्ने आइमे तिमीहरू कस्तोलाई सपोर्ट गर्दैछस्? अर्काको पोहीलाई हातमा लिएर क्युआरले किनेर त्यसलाई गएर कुट, तपाईँहरूलाई आएर तपाईँको पोहीले, तपाईँको सौताले भनेर तपाईँलाई आएर तपाईँको पोहीले घाइते हुने गरी पिट्दा तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँहरू? फिल गर्नुहोस् त एकचोटि, के आएर मुख छाड्नुहुन्छ? लाज शरम भन्ने चिज छ कि छैन? तपाईँलाई तपाईँको पोहीको रखेलले तेरो स्वास्नीलाई पिट भन्दा घरमा आएर ड्याङ ड्याङ तपाईँलाई पिट्दाखेरि तपाईँ के भन्नुहुन्छ?
क्युआरले तपाईँको पोइ किनेर राखेर बदला लिनलाई, सावित्रीले पिटेको बदला लिनको लागिमा सावित्रीलाई गएर भरतेद्वारा पिटाइ खाने, सावित्री पिटाइ खाने, घाइते हुने गरी जुत्ताले पिटेको अहिलेसम्म दाग छ कि निधारमा। तपाईँ के भन्नुहुन्छ? कस्तोलाई सपोर्ट गर्नु हुँदैछ? सपोर्ट गर्नुहोस्, केही छैन, तर किन आएर हामीलाई नराम्रो पनि भन्नुहुन्छ? तपाईँले भित्र बुझ्नु भएको छैन भने बुझ्नुहोस्, बुझेर सपोर्ट गर्नु। तपाईँ पनि ठिक चाहिँ होइन, त रन्डीलाई म ठिक हो कि? यसलाई यसको निकालिहाल्छ। सुजाता नेपालको ऊ निकालिहाल्छ। ए मेरो हजुर नानी, यसको प्रोफाइल पनि ऊ गर है। छिक्ने रन्डी, म ठिक छु छुइनँ भनेर यसको भिडियो पनि एउटा सेभ गरेर राखिहाले। भालुनीलाई नचाइहाल्नुपर्छ। ठिक छैन कि साथीहरू? म त 3-4 वर्ष सङ्गत गरेर होइन, मेरो म्यासेज 3 दिनमा हेर्ने, मलाई इग्नोर, किनकि यसलाई थाहा थियो म गलत गर्दैछु। मैले यसलाई के भनेको थिएँ भने यदि गलत गरेको रहेछस् भने यो सबैले तँलाई ठोकेको भन्दा खतरा ठोक्छु भनेर मैले भन्दाखेरि होइन के महारानी, म त्यो भएर त्योसँग लाग्दै लाग्दिनँ, म जाँदै जान्न। अब म कहाँ गर्छु र महारानी, त्यस्तो बच्चा छन् भाइ, बच्चा छन् उता, बच्चा छन्, म त्यस्तो कहाँ हो र, कहाँ हो र भाइ, म त्यस्तो मान्छे नै होइन नि महारानी। अब म भरत छोड्छु नि, म भरत पुरै छोडिदिन्छु नि, म कहाँ त्यस्तो मान्छे हो र अबै महारानी, म त बुझ्ने मान्छे पो हो त, म त कस्तो बुझ्ने मान्छे हो, म कत्रो दुःख गरेर यत्रो यहाँ आइसकेको मान्छे, अब म त्यस्तै खाल्डोमा जाकिन्छु त महारानी, अब कहाँ हो र भन्ने होइन। लास्टमा त त्यसो भन्ने एकछिनै यहाँ बोल्दैछ होइन हौ, लाइभमा यसरी बोल्दा खालि निहुरिने के, खालि च्याटिङ के, जति बेला पनि निहुरिने के। यसको आमा, यसको भाउजू, रमा, म ग्रुपमा कुरा गरेको घोरिएको छ कोसँग के उता च्याटिङ गरेर बसेको छ छैन। म त आमालाई यसो जे हुनु भइहाल्यो, सबैको अगाडि भाउजू हुनुहुन्थ्यो, रमा थियो, म थिएँ, म त के सोचेको थिएँ भने आमा अब जे हुनु भइहाल्यो, एउटा आमा हो नि त यार, म त हाम्रो अगाडि भन्छ कि जस्तो लागेको थियो कि आमा जे हुनु भइहाल्यो, अब म त्यो बाटो पहिलाउँदिनँ, साथीहरूले पनि सपोर्ट गर्नु भएको छ भन्छ होला भनेको त अर्को मोबाइल गोत्लेर गोत्लेर अर्को मोबाइल गर्दा फुलुक्क निस्केर गएको। दुई बच्चाको आँसुले कहिले के बाटो नपाउनु, ऊ मुक्तिनाथ जाने भगवान भन्ने, पाथिबारामा भन्ने, भगवानले हेर्छन् रे, यसको प्राइभेट भगवान छन् के, क्युआरले किनेर राखेकी छ भगवानहरू, यसको भगवानै फाल्टै छ भोकको। अनि रमाएर यसलाई सर्ट आउट गर्नु पर्यो भनेर दुइटालाई एकैचोटि गेस्टमा ए ग्रुपमा जोडेको त मैले एक्लै लिने भए लिने लिनु होइन भने म त निस्किन्छु भनेर रमा टोक्लोको आइपुगेको त फ्याट्टै ग्रुप काटेर गएको के यो। त्यसरी कि दुइटालाई मिलाउनु पर्यो भनेर सोचे, दुईजनालाई यिनीहरू दुइटा है तिमीहरू झगडा नगर, मिल्दैनस् भने आफ्नो आफ्नो बाटो लाग, क्याप्सन लेख्नु बन्द गर, तिमीहरू लाइभमा बस्दाखेरि त्यो के के भन्नु बन्द गर, दुईजना यदि मिल्दैनस् भने पनि आफ्नो आफ्नो बाटो लाग, यो दुई सबै शत्रु चाहिँ नहसौँ है भनेर मैले भनेको होइन। भन्नुलाई मैले के ग्रुपमा तानेको त एक्लै तान्ने भए तान्नु महारानी, नभए म त गएँ है भनेर स्याट ग्रुप काटेर गइदिएको कि। नर नर भालु नि आएर नकरा यहाँ होइन, तेरो मिनालाई लगेर पोइदे, त्यसलाई पोइ चाहिएको छ, भुनी सुँगुरको जस्तो पुती रातो पारेर माइती गरेर बसेको छ, तेरो पोइ लगेर जिम्मा दे रन्डीहरू आएर भुक्ने काम चाहिँ बन्द गर है यहाँ, तँलाई मन पर्दैन आएर नहेर, सङ्गत गर, जा एकचोटि सङ्गत गर तेरो मिना बानियाको होइन, त्यसको सङ्गत गर, तेरो पोइ लगेर दे, पोइ चाहिरहेछ। 3 2 3 1-2 महिना भयो नि त माइती बसेको, पोइ चाहिरहेछ, लगेर दे, तेरो पोइ लगेर दे राँडी हो। आ राँडीहरू जा, तेरो छाला लगेर पोइदे, कम्ता पोइ चाहिरहेछ नि, एटेट फोएट खाएर उहाँ रातो पुती पारेर माइती घरमा बसिरहेछ। कति पोइ चाहिँदो हो बिचरा, एकछिन नहुने यसले त यो हिस्टेरिया लागेको होला कि भालुले। मुस्ताङै रक्सी खाएर तल है रमा म त गएँ है भनेर भिडियो कल गर्दै यसो गरेर गएको अरे हो भिडियो कलमा राति के 9 बजी 10:30 बजीतिर कति बजी होटल गएको होटल। अनि तेरीमा द्या तिमीहरूको पोइ राँडीहरू को को छस् बिचरा भन्ने एक रातलाई दे लगेर पोइ चाहिरहेछ राँडी हो। यहाँ आएर जे पाइ त्यो नबोल है, मन पर्दैन भने नहेर, केही फरक पर्दैन। त राँडीहरूले मेरो लाइफ मलाई कुनै पब्लिसिटी तेरो छाला जस्तो मलाई तिमीहरूको गिफ्ट चाहिएको छैन, तिमीहरूको सपोर्ट केही पनि चाहिएको छैन मलाई। म आफै भरि परिपक्व भइसकेको छु, म आफै कमाउने मान्छे हो राँडी हो। तिमीहरूको पोइको भन्दा गतिलो स्यालेरी खाएर बसेको छु, सम्झिस् नि। त राँडीहरूको केही चाहिँदैन मलाई, म त्यो तेरो मिना बानियाबाट लिनलाई फाइदा लिनलाई केही लिन पनि पर्दैन मलाई। म त एउटा हिजो अस्ति नारी दुःख पाएको छोरी मान्छे हो नि त म त, त्यही भएर यसो दुःख पाएको छोरी मान्छेहरूले दुःख पाएको अलिक देख्न सक्दिनँ कि कसैले हेपेर उ गरेको मलाई राम्रो लाग्दैन कि त्यस्तोलाई सपोर्ट गर्न आएको थिएँ म त। म त साँच्चीकै रियलै भिक्टिम रहेछ रन्डी भनेर आएको त। उति व्यापारीहरूलाई सपोर्ट नगर्नु है साथी हो। टिकटकमा सपोर्ट तपाईँको बोली वचन, तपाईँहरूको बोली वचन, तपाईँको शब्द खेर फाल्दा पनि ठाउँमा फाल्नु है। तपाईँहरूको बोली वचनहरू जहीँ तहीँ प्रयोग नगर्नु, आफ्नो एनर्जी एफोर्ट कसै एनर्जी वेस्ट नगर्नु होला। तपाईँहरू पनि यस्तो छालाहरू यस्तो बेस्याहरूकोमा सपोर्ट गरेर आफ्नै दिमाग खराब गरेर काम केही छैन। पहिला राम्रै नाम राखेको थियो, मेरो नाम मिना बानिया मिना बानिया भन्थे, मेरो नाम लियो, अब म केस हाल्छु भने चाहिँ पोथी व्यापारी राखेको, केही फरक पर्दैन। तेरो नाम लिएको छैन छाला व्यापारी हो। मैले छाला राखेको, डोनाले व्यापारी राखेको। गर्छस् के डर्न हो के डराउँछु, नेपाल मेरो देश हो, के डराउँथ्यो हौ चिक्ने, मृत्युसँग त डराउँदिनँ म, तँ जस्तो काँतर हो र पोइ खोज्छु, मृत्युसँग त डराउँदिनँ म। त्यति स्ट्रङ छु, त्यति धेरै दह्रो बनेको छु जीवनमा। मृत्यु ह्याङ्गिङ भनेको झुन्डाउनु है रन्डी भालुनीले त के पढ्थ्यो, पोइ नै मात्रै खोज्नेले के पढ्थ्यो। मेरो आज अन्तिम दिन चाहिँ त ह्याङ्गिङ हुँदैछस् भन्यो भने पनि नि माइन्ड सेट गर्छु के, माइन्ड प्रिपेयर गरेर बस्छु कि म आज झुन्डिँदैछु कि, बुझिस्? त कातर्नी जस्तो म चाहिँ टिकटकमा त लड्नु नसक्ने दुनियाँ। तोरी लाउरे आइज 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 आइज, ए भाइरस आइज न भाइ, महारानी यिनीहरूले मलाई ठोके बोल्दिन पर्यो प्लिज भनेर मलाई मेसेज गरेको, हालौँ यहाँ हालौँ, बोल्दिन पर्यो, म बोल्न सक्दिनँ, मलाई हेपे, मलाई बोल्दिन पर्यो हजुर भनेर भनेछ नि। यसको यो शर्मिला ढुङ्गाना भन्ने, ए मेरो हजुर स्क्रिनसट रन्डीलाई एकछिनमा कुदाउनु पर्छ मजाले, पेसियालाई भुक्दै रहेछ। ओरिजिनल एकाउन्ट हो ए मेरो हजुर, हेर त नानी, ओरिजिनल एकाउन्ट हो, हेर त रन्डीको। अँ त्यही हो त्यही हो, कमल श्रेष्ठ हो, ओरिजिनल एकाउन्ट हो, ओरिजिनल रहेछ। ल स्क्रिनसट ल्याएको छु, डोनालाई पास गर्नुपर्ने कि ए मेरो हजुर, डोनालाई पास गर्दा त्यो फोटो रन्डीको त्यतातिर नचाउनु पर्छ कि यता त्यता लानु पर्यो नि नारीहरूलाई। नाम पनि कहाँबाट आउँछ होइन, नाम त अब राम्रै भन्थ्यौ भनेको, केस हाल्छु केस हाल्छु, मेरो नाम लिएर जति बेला पनि बस्ने भन्यो, नाम नलिएको छाला व्यापारी।
खोइ नाम आउँछ आउँछ, आइहाल्छ नि, आउँछ। नाना त्यो हात्ती मिना बानेलाई गाली पुगेको छैन, ठोक्नु पर्यो। तँ चाहिँ नौका है दिपु जाठा। ल हामी अब अरू कुरा गरौँ ल। मेरो चाहिँ फ्राइडे स्याटरडे एन्ड सन्डे छुट्टी हो, काम छैन, नङ बनाउँछ, नङ त बनाउँछु त, स्यालेरी पनि पकाउँछु, नङ पनि बनाउँछु राम्रै। तँ जस्तो छाला कुन चाहिँ हन्टिङ कुन चाहिँ बहिनी के रहेछ, I I I I अब यसले पैसा दिन्छ कि मलाई भनेर बस्नु पर्दैन हामीलाई, बस्नु पर्दैन हामीलाई। भालु नि 45 वर्षको अरे, तरुनी बनेर हिँड्छ बेसिया फिल्टर लगाएर, तरुनी अरे ऊ त भर्खर के अरे, खुबै तरुनी। पोइ खोज्ने बेसिया छाला व्यापारी रन्डीहरू सबै तरुनी हुन्छ। 17 वर्ष कि हो, 17 वर्ष कि हो। छाला व्यापारी जति बेसिया भालुनी जति सबै 17 वर्षको। म दुबईमा छु कमल। अँ अञ्जना, त्यो यो दिपु त उतापट्टि कि कतापट्टि कराउँदै थियो, मैले देखिरहेको थिएँ। तिमीहरूलाई बोर लाग्यो भने निस्केर जा है। यहाँ कुन कुन टपिक चेन्ज गर्ने नगर्ने यो मेरो ब्लड हो, यो मेरो डिसिजन हो नि। फेरि यहाँको मालिक म हो, यो ब्लडको मालिक म हो। मलाई जुन टपिक्समा बोल्न मन लाग्छ म बोल्छु। तिमीले के के टपिक्समा बोल्ने भनेर सिकाउनु पर्दैन बहिनी। सुन्न मन लागेन, बोर भयो, चल्देऊ आफ्नो बाटो, जाऊ जाऊ। तिमीलाई यहाँ कसैले तिम्रो घरमा पुरा के अरे के भन्छ जनै सुपारी के अरे ल्वाङ लिएर तिमीलाई आइदेऊ भनेर बोलाएको थिएन मैले। जाऊ आफ्नो बाटो लाग, बुझिस् नि। भर्खर 16 वर्षको छाला बेसियाहरू त 16 वर्षको है। साया भन्ने रन्डीको छोरी फेक एकाउन्टबाट आइस। डुगा हो कि ठिक भयो? अँ भइसक्यो पूर्णिमा। त्यसो है केटी केटी हो, कस्तो मजा आयो हौ। कस्तो 11-12 बजीसम्म पनि हावा चलिराख्दो रहेछ हौ बाहिरमा कि म गार्डनमा आएको कि। नाना हजुर के पुलिसको बुढी के भन नि, आज छुट्टी रहेछ। हजुर मेरो छुट्टी हो त आज, भोलि पनि छुट्टी हो। काम केही छैन, दुबईमा छे, नङ बनाउँछे, बस्थे बस्छु त। विदेश आएर मैले जस्तो यस र आरामको ड्युटी कसले गर्छ? भालु नि तेरो त किस्मतमा उही लाँडै मात्रै लेखेको छ, घुमेको यत्रो यत्रो। हाम्रो त किस्मतमा यस्तो लेखेको छ, काम पनि 4 दिन ड्युटी हप्तामा होइन, त्यो पनि ड्युटीमा गयो, लाइभ बस्यो, घुम्ने कुर्सीमा र र र र र घुम्यो। तेरो त सबै डङ घोडाको लाँडोले लेखेको किस्मत नरन्डीको त उही लाँडै मात्रै तेरो त। तेरो किस्मत भाग्यमा त्यस्तो छ, आफ्नो त भाग्य यस्तो छ। के गर्नु अब? हिजो आज र भोलि छुट्टी, पर्सि ड्युटी गयो, 4 दिन ड्युटी गऱ्यो, घरमा आयो, फेरि 3 दिन छुट्टी। यसलाई भन्छ भगवान्ले दिनुभएको के थप्पड फाड्किदिएको ड्युटी भनेको यो हो, बुझिस्? त पुती बेच्दा कति कमाउँछस् दिनमा? हामी काम गरेर कमाउँछौँ 8000 जस्तो दिनको बस्छ नेपालको, बुझिस्? यसरी बसिरहेको छु, पैसा पाकिरहेछ, सुनिस्? तेरीमा चिक्ने काम छैन, नङ बनाउँछ, यो गर्छ त्यो गर्छ, कमाउँछु, नङ बनाउँछु, नेल पलिस लगाउँछु मेरो पैसाले। त जस्तो पुती बेचेर लाउनु परेको छ, नङ पनि नाखुन लगाएर। तेरो आय स्रोत कहाँबाट छ र रन्डी डालु? टिकटकमा मागो, नङ देखाएको है। मैले एक दिन के भनेको थिएँ भने अस्ति लाइभमा, चिक्ने टिकटकमा मागेर पनि नङ लगाएर ए चिक्ने ल्याँड भन्दा ब्याँ ठुलो, पहिला आफ्नो आफ्नो के गर्ने भन्नेतिर लाग्नु नि हौ, के साह्रो भनेर भनेको थिएँ मैले। मलाई देखाउनलाई नङ हाल्नु गएको त्यस्तो छ आमामामा भित्र के हो गरेर देखाउँछु। तैँले गरेर के हुन, तै सत्य नसुनी नङ लगाएर कति हजार सकिस्, तेरै पैसा सकियो, मेरो के हुन्छ? मेरो के हुन्छ? मेरो त यी होइन। म बोल्दिनँ, म बोल्दिनँ, अब म बोल त रन्डी, भरे सुनौँ त, सुनौँ त, भरे सुनौँ त, सुनौँ त, आज भरे बोल ल, भरे बोल।
नाखुन लगाएर नङ बनाएर बस्थे, नेल पोलिस लगाएर बस्थे, बस।